मेरो परिचय भन्नुपर्दा म चाहिँ धन प्रसाद शर्मा पौडेल र म 2016 साल चैत्र, अब चैत्रको 8 गते हो जन्ममिति चाहिँ, तर मेरो प्रमाणपत्रमा अलिकति बिग्रेर त्यसलाई फागुनमा भएको छ र वास्तविक जन्ममिति चाहिँ 16 चैत्र 8 गते हो, सोमबार। र त्यसपछि मेरो बाल्यावस्था मेरो गाउँमा नै बित्यो। पर्वत जिल्लाको कुर्घा गाविस, तत्कालीन कुर्घा गाविस, हाल फलेवास नगरपालिकाको 10 नम्बर वडा पर्छ र त्यहाँ मेरो बाल्यावस्था बित्यो। र मैले प्रारम्भिक अध्ययन चाहिँ शारदा अहिलेको माध्यमिक विद्यालय, त्यो बेला निम्न माध्यमिक विद्यालय थियो, त्यो स्थानीय त्यो विद्यालय सरकारी विद्यालयमा त्यहाँ सुरु गरेँ। 1 कक्षादेखि 7 कक्षासम्म त्यहाँ पढेँ। त्यसपछि भवानी विद्यापीठ व्यावसायिक माध्यमिक विद्यालयमा मैले 3 कक्षासम्म जस्तो 8, 9, 10 कक्षा त्यहाँ पढेँ र एसएलसी चाहिँ मैले त्यही फलेवासको भवानी विद्यापीठ माध्यमिक विद्यालयबाट पुरा गरेँ। एसएलसी पुरा गरिसकेपछि त्यो बेला स्कुल कलेजहरू धेरै कम थियो र 36 सालको कुरा थियो। 36 सालमा मैले 35 सालमा एसएलसी दिएपछि 36 सालमा कलेज पढ्नुपर्ने थियो र कलेजको लागि बागलुङमा भर्खर सुरु भएको एउटा नजिकको कलेज थियो, अन्यथा कि पाल्पा जानुपर्ने कि चाहिँ पोखरा जानुपर्ने कि काठमाडौँ जानुपर्ने अवस्था थियो। त्यसपछि म पोखरा आएँ र पोखरा आएर त्यतिखेर प्रमाणपत्र तह भनिन्थ्यो, सेमिस्टर पद्धति थियो 36 सालसम्म। अनि त्यो 36 सालमा सेमिस्टर प्रणालीको अन्तिम ब्याचको रूपमा मैले त्यो बेलाको प्रमाणपत्र तह पुरा गरेँ, जसमा मैले जोग्राफी, इतिहास जस्ता विषयहरू लिएँ र त्यो बेला नेपाली विषय पनि थियो। अनि त्यही सन्दर्भमा मेरो फेरि त्यही सन्दर्भमा मैले आइए पढ्ने क्रममा नै एसएलसी गरेर आइए पढ्ने क्रममा आइए कम्प्लिट नहुँदैको अवस्थामा साथीहरूसँग लोकसेवा खुलेको अवस्था थियो र मैले खरिदार पदमा त्यहाँ लोकसेवा आयोगको परीक्षा दिएँ। त्यो परीक्षा दिइसकेपछि म त्यो बेला सिफारिस भएँ। म स्याङ्जा भूमि सुधार कार्यालयमा 39 सालमा मेरो पहिलो नियुक्ति, थायी नियुक्ति भयो, त्यो खरिदार पदमा थियो। र म एक वर्ष बिचमा पढाइ टुट्यो र यता मेरो आइए पनि पुरा भयो, यता चाहिँ फेरि लोकसेवाबाट म थायी रूपमा नियुक्ति पनि भएँ। अनि जागिर छोड्ने पनि अवस्था भएन, पढाइ छोड्ने अवस्था पनि भएन। अनि तत्कालीन अञ्चलाधीश कार्यालयबाट सरुवा गर्न मिल्थ्यो, अञ्चलभित्रको अञ्चलाधीश कार्यालयबाट म पोखराको फेरि भूमि सुधार कार्यालयमा सरुवा भइसकेपछि मैले बिहानमा आफ्नो अध्ययनलाई कन्टिन्यू गर्न थालेँ र बिए मैले जोग्राफी विषयमा मैले बिए पुरा गरेँ, जोग्राफी र हिस्ट्रीमा। बिएको अध्ययन पुरा गरिसक्दाखेरि 43 साल भएको थियो र 43 साल हुँदा नहुँदा फेरि मेरो नायब सुब्बाको परीक्षा लोकसेवा आयोग दिएँ। त्यो परीक्षामा पनि म पास भएँ र नायब सुब्बाको परीक्षामा पोस्टिङ चाहिँ मेरो निर्वाचन आयोगमा भयो काठमाडौँमा। काठमाडौँमा भइसकेपछि म पोखराबाट रवाना भएर काठमाडौँ आएँ। काठमाडौँ आएर यहाँ केही समय बसिसकेपछि निर्वाचन आयोगमा बसिसकेपछि उहाँहरूले त्यो बेला 54 सालको अब 43 सालकै निर्वाचनको तयारीको क्रममा पर्वत जिल्लामा खाली छ भन्ने हिसाबले मेरो आफ्नो गृह जिल्ला भएको नाताले पर्वत जिल्ला पोस्टिङ गरिदिनु भयो र म पर्वत जिल्ला पुगेँ। र पर्वत जिल्ला गइसकेपछि पर्वतमै 1-1.5 वर्ष म नासु पदमा जागिर खाएँ। त्यसपछि म फेरि त्यसबाट सेवा परिवर्तन गरेर गृह मन्त्रालय अन्तर्गत आएँ। गृह मन्त्रालय अन्तर्गत आइसकेपछि मैले काठमाडौँमा बसेर अब डिग्री गर्नु पर्यो भन्ने सोचमा सरुवा मागेँ। गृहले चाहिँ मलाई रसुवा सरुवा गरिदियो। रसुवा धुन्चेमा म फेरि त्यति बेला अब यो करिब 45-46 सालको कुरा थियो। 45-46 सालमा रसुवाको धुन्चेमा नासु पदमा जिल्ला प्रशासन कार्यालयमा कार्यरत रहेँ एक वर्ष जति। त्यहाँबाट सरुवा भएर म काठमाडौँ गृह मन्त्रालय अन्तर्गत आइसकेपछि अनि मैले फेरि अब बिए गरिसकेको अवस्था थियो र डिग्री चाहिँ मैले एमए चाहिँ मैले प्राइभेट परीक्षै दिइरहेको थिएँ धुन्चे बस्दा पनि, र इतिहासमा मैले एमए गरेँ। त्यसपछि फेरि बिएल गर्नु पर्यो भनेर लमा मैले बिएल गरेँ। अनि अलि पछि आएर त फेरि बिएड पनि गरेँ। मलाई फर्स्ट डिभिजन आवश्यक भयो ब्याचलरमा र मैले फेरि बिएड पनि गरेँ। अनि डिग्री गर्नको लागि फेरि रेगुलर एउटा डिग्री पढ्छु भनेर त्यसपछि एमपिए मैले पढेँ। त्यो चाहिँ 56मा म भर्ना भएँ र 56सम्म आइपुग्दा म फेरि 56मा सेक्सन अफिसर पनि भइसकेको थिएँ र मेरो पोस्टिङ चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत भएको थियो। र स्वास्थ्य मन्त्रालयमा म त्यो बेला लामै समय बसेँ, 8-9 वर्षै बसेँ, 64सम्मै बसेँ। स्वास्थ्य मन्त्रालयमा त्यो प्रशासनमा स्वास्थ्य सेवा विभाग, औषधि व्यवस्था विभाग, केन्द्रीय प्रयोगशाला, त्यसपछि स्वास्थ्य मन्त्रालय, यी ठाउँहरूमा बस्दै गर्दा प्रशासनिक कामहरू गर्दै गर्दाखेरि म चाहिँ फेरि त्यहाँबाट गृह मन्त्रालयमा मेरो पोस्टिङ भयो, सरुवा भयो। र गृह मन्त्रालयबाट म चाहिँ 65 सालमा सुदूरपश्चिमको दार्चुला जिल्लाको सहायक सिडिओमा पोस्टिङ भयो। सहायक सिडिओमा पदस्थापन भइसकेपछि म काठमाडौँ उपत्यकाभन्दा बाहिरको जिल्लामा सबैभन्दा बढी बसेको जिल्ला चाहिँ फेरि दार्चुला हो। दार्चुलामा म करिब 5 वर्ष जति त्यहाँ बिताएँ र त्यो बिचमा मेरो 1 महिना 1.5 महिना म फेरि कामुप्रजिया भएर यता यो बैतडीमा आएँ, बैतडीमा बसेँ भने त्यहाँबाट फर्केर मेरो त्यहाँबाट सरुवा चाहिँ त्यो बाढी आएको थियो, यो 70-71तिरको कुरा थियो। त्योभन्दा अगाडि मेरो 69मा सरुवा भएपछि मेरो काभ्रे जिल्लामा सरुवा भयो। काभ्रेको धुलीखेलमा म बसेँ, करिब 7-8 महिना बसेँ। त्यसपछि गृह मन्त्रालयले मलाई गृह मन्त्रालयमै काजमा राखेर गृहमै काम गरेँ। गृह मन्त्रालयमा काम गर्दा गर्दै मेरो फेरि प्रमोसन भयो। प्रमोसन भइसकेपछि अब जिल्ला पठाउने क्रममा म फेरि सुदूरपश्चिममै गएँ, मेरो पोस्टिङ भयो। म बाजुरा जिल्लाको प्रमुख जिल्ला अधिकारीको रूपमा त्यहाँ पोस्टिङ भयो र बाजुरा जिल्लामा प्रमुख जिल्ला अधिकारीको रूपमा पोस्टिङ भइसकेपछि मैले करिब 1.5 वर्ष, 1 वर्ष 7 महिना हो मेरो त्यहाँ कार्यावधि, त्यो अवधिसम्म बाजुरामा बसेँ र बाजुरामा त्यो अवधि सकिएपछि मेरो फेरि गृह मन्त्रालयमा सरुवा भयो। गृह मन्त्रालयमा केही समय फेरि बसेँ, मन्त्रालयमै बसेँ र मन्त्रालयबाट पछि त्यहाँबाट फेरि पोस्टिङ भयो मलाई यो हुम्लाको सिडिओमा। फेरि हुम्लाको प्रमुख जिल्ला अधिकारीको रूपमा मैले त्यो अहिले पछिल्लो स्थानीय तहको निर्वाचन 74को स्थानीय तहको निर्वाचन त्यहीँ छँदाखेरि भयो र 74को त्यो निर्वाचन सम्पन्न गरिसकेपछि अब सामान्यतया गृहको एउटा निर्वाचनको पिरियड सकिएपछि सिडिओहरूको सरुवा हुने चलन थियो। त्यो अनुसार चाहिँ मलाई फेरि सरकार पनि परिवर्तन हुने बित्तिकै हाम्रो सरुवा पनि हुन्थ्यो। पहिला चाहिँ को सरकार परिवर्तन भएर गृहमन्त्री अर्को आउनु भएको थियो, त्यही बिचमा सरुवा भएर म गृह मन्त्रालयमा आएँ र गृह मन्त्रालयमा आइसकेपछि मेरो उमेर हद चाहिँ करिब 58 वर्ष पुग्न लागेको थियो र 58 वर्ष पुग्न लागेपछि मेरो चाहिँ अवकाश भयो र मेरो जागिरे जीवनको करिब करिब सुरुवातदेखि अन्त्यसम्म र शैक्षिक कुराहरू पनि मैले यो बिचमा भनिसकेँ। शैक्षिक कुराहरूमा मेरो चाहिँ जस्तो प्रारम्भिक अध्ययन मेरो गाउँको विद्यालयबाट भयो, त्यसपछि माध्यमिक तहको त्यो फलेवासको हाई स्कुल भवानी विद्यापीठबाट भयो, त्यसपछि पृथ्वीनारायण क्याम्पसबाट मेरो कलेजको ब्याचलरसम्मको पढाइ भयो र मेरो पब्लिक एडमिनिस्ट्रेसन त्रिपुरेश्वरमा थियो हामीले पढ्दा त 56मा, अहिले त्यो पब्लिक एडमिनिस्ट्रेसन कलेज चाहिँ अहिले यता बल्खुमा किर्तिपुरमा लिएर पर्छ। अहिले त त्यहाँ ठुलो कम्प्लेक्स छ त्रिपुरेश्वरमा। त्यहाँबाट चाहिँ एमपिए मैले पुरा गरेँ र एमए र बिएल चाहिँ मैले प्राइभेट गरेको हो, एमए र बिएल चाहिँ मैले प्राइभेट गरेको हो। त्यसो भएर मेरो ब्याचलर चाहिँ 3टा डिग्री र मास्टर तहको 2टा डिग्री छ। अब वैदेशिक तालिमहरूको सन्दर्भमा केही कुरा यहाँनिर जोडिहालौँ भनेदेखि मेरो पहिलो वैदेशिक तालिम र वैदेशिक यात्रा श्रीलङ्का भएको थियो। श्रीलङ्कामा मैले हेल्थ म्यानेजमेन्ट ट्रेनिङ मैले 2 विक्सको लिएको थिएँ कोलम्बोमा। त्यसपछिको अर्को एउटा यो रिजल्ट बेस्ड म्यानेजमेन्ट ट्रेनिङ चाहिँ मैले ब्याङ्ककमा लिएको थिएँ, थाइल्यान्डमा, त्यो चाहिँ 1 विक्सको थियो। त्यसपछिको अलिकति यो इन्डियन एम्बेसीबाट आइटेक फेलोसिपमा सेलेक्सन भएर यो इङ्ग्लिस कम्युनिकेसन कोर्स चाहिँ मैले एपटेक न्यू दिल्लीबाट, यो साउथ एक्समा छ, एपटेक न्यू दिल्लीबाट करिब 2 महिनाको 8 हप्ताको त्यो एउटा प्याकेज कोर्स मैले पुरा गरेको थिएँ। र फेरि स्वास्थ्य मन्त्रालयमा हुँदा एउटा ह्युमन रिसोर्स म्यानेजमेन्ट ट्रेनिङ पनि नरेलाको दिल्लीको म्यान पावर छ, एप्लाइड साइन्स कलेज छ, त्यहाँनिर म्यान पावर कलेजबाट, त्यस कलेजबाट मैले नरेलाबाट ट्रेनिङ सम्पन्न गरेको थिएँ। र अरू आन्तरिक कुराहरू त स्टाफ कलेजबाट लिने ट्रेनिङहरू, आन्तरिक ट्रेनिङहरूको कुराहरू त भइ नै हाल्यो। त्यसपछिको अब पछिल्लो चरण मैले जोड्न खोज्दा जहाँसम्म म जागिरको पिरियडमा थिएँ, जुन भूगोलमा म बसेँ, जुन जुन विभिन्न तराईमा पनि म केही समय बसेँ, पहाड हिमाल हिमाली जिल्लाहरूमा धेरै बसेँ, अब रसुवा, हुम्ला, दार्चुला जस्ता जिल्लाहरूमा बसेँ र त्यो जिल्लाहरूको भूगोल, इतिहास, त्यहाँको चाहिँ त्यहाँका कुराहरूको बारेमा अध्ययन गर्दै जाँदाखेरि केही कुराहरूमा मलाई खड्किराखेका कुराहरू थिए र त्यो कुराहरूलाई मैले अवकाशपछि चाहिँ अनि कलममा लेख्न थालेँ। त्योभन्दा अगाडि पनि मेरो कृतिहरू त जस्तो कुनै प्रोफेसनल पत्रिकाहरूमा त निस्किरहन्थ्यो, जस्तो मेरो पहिलो एउटा आँसु भन्ने कथा निस्किएको थियो, यो पोखरा क्याम्पसबाट निस्किन्थ्यो मुखपत्र, माछापुच्छ्रे भन्ने पत्रिका निस्किन्थ्यो, त्यसमा सिलेक्सन भएर त्यो निस्किएको थियो, मेरो पहिलो कथा चाहिँ त्यो थियो। त्यस पछाडि गोर्खापत्र दैनिकमा लेखहरू निस्किन्थ्यो, लोकपत्र भन्ने पत्रिका निस्किन्थ्यो, त्यो बेला त लोकपत्रले त करिब करिब स्तम्भकै रूपमा निकाल्थ्यो। कान्तिपुरमा पनि केही निस्किएको छ, युवा मञ्चमा पनि एक दुईवटा निस्किएको थियो। र मैले अब यो जागिरको पिरियडमा त्यति धेरै फुर्सद पनि नभएको हुनाले पछिल्लो चरणमा आएर जब अवकाश भयो, अवकाश भइसकेपछि अनि मैले चाहिँ एउटा केही न केही कृति त अब लेख्नुपर्छ। जुन कुराहरू मैले कार्य अनुभव गरेँ, जुन जिल्लाहरूमा म बसेँ, जुन जिल्लाहरूमा बस्दा कहीँ ढुङ्गामुढा पनि खाइयो होला, कहीँ फुलमाला पनि खाइयो होला, कहीँ घेराउमा पनि परियो होला, कहीँ त्यहाँको वास्तविकता के हो त, त्यहाँको पिपुलको अवस्था के छ त, त्यो पनि देखियोस्। त्यहाँका जस्तो सुदूरपश्चिमको कुरा गर्दाखेरि दार्चुलाको परिस्थितिमा दार्चुलाको त्यो खण्डेश्वरी भन्ने ठाउँ जहाँ असाध्यै राम्रो पर्यटकीय स्थल छ, अपिनाम्बाको फेदीमा पर्छ, ती गाउँहरूको वर्णन, अब त्यसै गरेर त्यहाँको परीक्षाको मर्यादा सम्बन्धी कुराहरू, त्यहाँ बस्दाका कार्य अनुभवहरू, बाजुराका कार्य अनुभवहरू, त्यसै गरेर बैतडीको कार्य अनुभव, अब हुम्लाको कार्य अनुभवहरू, हुम्लामा बस्दा हामीले एउटा कुष्ठरोगी महिलाको उद्धार गरेको घटनाहरू थियो त्यो बेला चर्चामा आएको। ती घटनाहरू त मेरो अवकाशपछि मैले केही पनि कलम चलाइनँ भने त सेलाएर जाने भए, ती त मृत अवस्थामा जाने भए। त्यो मृत अवस्थामा जान नदिनको लागि केही न केही त गर्नुपर्छ भन्ने मेरो भावना आयो। भावना आइसकेपछि मैले आफ्नो भूमि, आफ्नै अनुभव, आफ्नै देशभित्र सेवा गरियो हैन। सेवा मेरो 37 वर्ष भयो निजामती सेवामा। त्यो निजामती सेवाको 37 वर्षभित्र मैले दुई पटकसम्म निजामती सेवा पुरस्कार प्राप्त गर्ने अवसर पनि प्राप्त गरेँ। जुन निजामती सेवा पुरस्कार चाहिँ मैले दार्चुलामा छँदा एकपटक प्राप्त गरेँ र म स्वास्थ्य मन्त्रालयमा छँदा एकपटक प्राप्त गरेँ र नेपालको इतिहासमा अहिलेसम्म दुई पटकसम्म एउटै व्यक्तिले त्यो पुरस्कार पाएको चाहिँ छैन, त्यो म मात्रै हो अहिलेसम्म। एउटा मलाई गौरवको विषय त्यो लागिरहेछ। त्यसपछि मैले अब जानपद सेवा पदक भन्ने हुन्थ्यो त्यो बेला, त्यो प्राप्त गरेको थिएँ। दीर्घ सेवा पदक भन्ने दिइन्थ्यो त्यो बेला, त्यो पनि प्राप्त गर्ने अवस्था थियो, तर पछि हटाए त्यो सिस्टमहरू, त्यो प्राप्त भएन। अब अवकाशपछि मैले एउटा त्यही आफ्नो भूमि आफ्नै अनुभव भन्ने पुस्तक लेखेँ। त्यो पुस्तक लेखिसकेपछि मलाई साहित्यमा अलिक रुचि पनि बढ्दै गयो। रुचि पनि बढ्दै गइसकेपछि यो आफ्नो भूमि आफ्नै अनुभव भनेको मेरो बायोग्राफी थियो। त्यो बायोग्राफी अलिकति धेरै साथीहरूले के भन्यो भने होइन तपाईँको कलम चाहिँ चल्नुपर्छ भने, र त्यसको बारेमा प्रमोद प्रधानले लेख्नु भएको थियो साहित्यकार, उहाँले पनि के भन्नुभयो भने तपाईँको पहिलो कृति नै यति खँदिलो छ भने तपाईँले त अर्को कृतिहरू त लेख्दै जानुपर्छ भनेर जुन चाहिँ विमोचन कार्यक्रमहरूमा पनि उहाँले भन्नुभएपछि अनि मलाई एक किसिमको प्रोत्साहन पनि भयो। धेरै धेरै साहित्यकारहरू, धेरै साथीहरू, धेरै अब सम्पादनमा सहयोग गर्ने साथीहरू सबैले चाहिँ होइन तपाईँको कलम त रोकिनु हुँदैन, केही न केही लेखिरहनुहोस्, लेख्नुपर्छ। अब साहित्यबाट जीवनयापन हुने अथवा यसबाट गुजारा चल्ने अथवा यो साहित्यिक कृतिहरू बिक्री गरेर आय आर्जन गर्ने अवस्था त छैन नेपालमा, जटिल छ यो कुराहरू। त्योपट्टि बिर्सेर अब तपाईँ प्रमुख जिल्ला अधिकारीसम्म भइसकेका मान्छेले 1-2 लाख त खर्च गर्न सक्नुभयो त्यो मामलामा किताब प्रकाशनको लागि। अब बिक्री भयो होला नभए नहोला, कसैले पढ्ला, त्यस्तो हिसाबले पनि केही चाहिँ सर्भिसको हिसाबले पनि त्यो गरिदिनुपर्छ, समाजसेवाको हिसाबले पनि त्यो गरिदिनुपर्छ, जसले गर्दा ती कुराहरू जुन मृत अवस्थामा जाने घटनाहरू थिए ती कुरा त जीवन्त हुन्छ, पढ्न पाइन्छ, पछि पनि तपाईँको आफ्नो कृति पनि रहन्छ भन्ने कुराहरूमा धेरै साथीहरूले त्यो भनिसकेपछि अनि मैले फेरि दोस्रो कलम चलाएँ। त्यो दोस्रो कृतिको रूपमा निरावरण भन्ने यो किताबहरू चाहिँ प्रकाशन भयो। यो निरावरण भन्ने घटना कस्तो छ भने सुदूरपश्चिममा बसेको त्यहाँको लोकालिटीको मान्छे नेपालमा आएर, नेपालै भनिन्छ अहिले पनि सुदूरपश्चिमबाट काठमाडौँलाई, त्यो नेपालमा आएर पढ्नु भनेकै ठुलो रूपमा लिइन्छ। र नेपाल खाल्टोमा आएर पढेको एउटा विद्यार्थी जुन चाहिँ एउटा निम्न मध्यमवर्गीय परिवारको थिए, ती परिवारको मान्छे यहाँ अब प्रेमको चक्करमा भए, यहाँका घटनाक्रमहरू काठमाडौँमा बिताए, त्यसपछि विदेश जाने चक्कर चल्छ, यहाँ त उनीहरूको सोच त अर्कै हुन्छ, गाउँको परिवेश अर्कै छ, त्यो परिवेशबाट उनी अस्ट्रेलिया पुग्छन्। अस्ट्रेलिया पुगेर पनि जुन रूपमा हामीले यो सुख सुविधा हुन्छ भन्ने जुन भ्रम छ त्यो चाहिँ होइन है, त्यहाँ पनि दुःख हुन्छ। त्यहाँ सुरुमा इस्टाब्लिस गर्न बहुत जटिल छ। त्यो जटिलतालाई चिरफार गरेपछि मात्रै पछि गएर इस्टाब्लिस्ड भएपछि सुख हुने हो, राम्रो हुने हो। डेभलप कन्ट्रीमा गइसकेपछि त्यो अनुभव पछि प्राप्त गर्न सकिने कुरा हो भन्ने कुरालाई नै मध्यनजर राखेर निरावरण भएको छ। निरावरणको अर्थ चाहिँ कतिपय साथीहरूले सोध्नुहुन्छ निरावरण भनेको के हो, डिक्सनरीमा नि भेटिएन भन्ने पनि गर्नुहुन्छ। निरावरणको अर्थ इङ्ग्लिसमा भन्दा बडा सजिलो छ फेरि। यो निरावरणको अर्थ चाहिँ विदाउट कभर हो, कभर नभएको, जिल्ला नभएको, गाता नभएको जस्तो खुला। यो खुला कुराहरू छ कि नेपाली विद्यार्थीहरू जुन युवा पङ्क्तिहरू अहिले विदेश जाने मोह छ त्यो पनि खुला छ। त्यो विदेश जाने मोहमा त्यहाँ एजेन्सीहरू लाग्छ, त्यहाँ कन्सल्टेन्सीहरू लाग्छ, त्यो कन्सल्टेन्सीहरूले प्रचारै मात्र गर्छ, पोजिटिभ कुरा मात्रै गर्छ, असाध्यै राम्रो हुन्छ विदेश त लोभ बधाई छ भन्छ, घर परिवारहरू पनि भोजभतेर गर्छ, तर वास्तविकता त्यस्तो हुँदैन। त्यहाँ कुनै नेपाली आउने बित्तिकै सबै इमिग्रेसनदेखि नै छुट्टै काउन्टर हुन्छ जस्तो जुन भावना छ त्यस्तो भावना त्यहाँ हुँदैन। त्यहाँ गइसकेपछि जटिलता हुन्छ, लोहोर लेभलको काम गर्नु पर्ला, भला त्यहाँ चाहिँ त्यहाँको पारिश्रमिक बढी पाइएला, त्यो अवस्थाले गर्दा ती घटनाक्रमहरूलाई उजागर गर्ने हिसाबले लेखिएको कृति चाहिँ यो हो, उपन्यास हो। र यो पनि धेरै पाठकहरूबाट पोजिटिभ किसिमको त्यसको रेस्पोन्स आएको हुनाले अनि मलाई चाहिँ अलिकति हौसला चाहिँ लेखनमा बढिरहेको अवस्था र केही अझै लेखौँ कि भन्ने भावना चाहिँ भइरहेको अवस्था छ। र अब अवकाशपछि जब म 75देखि अब खुला भएँ, अवकाश मेरो उमेरको हिसाबले अवकाश भइसकेपछि म केही समय एक वर्ष जति बिचमा केही पनि गरिनँ, त्यही यही लेखन सेखन गरेँ र एकपटक म बाहिर गएर आएँ पर्सनल्ली। त्यसपछि यहाँ केही गर्नु पर्ला कि भन्ने किसिमको सोचमा थिएँ। त्यही बेला फेरि अब यहाँ यो आफ्नै नगरपालिका, म यहीँको बासिन्दा पनि भएको नाताले यहाँ चाहिँ कानुनी सल्लाहकार पूर्णकालीन मान्छे चाहिँ आवश्यक छ भन्ने कुरा भइसकेपछि मैले त्यो बेला अब मेरो पुरानै हो, वकालतको लाइसेन्स छँदै थियो, मेरो बार काउन्सिलको रजिस्टर्ड पनि छँदै थियो। म अब त्यसलाई अवकाश भइसकेपछि मलाई त्यसलाई रिएक्टिभेट गरेँ। त्यो रिएक्टिभेट भइसकेपछि अब अदालततिर जाने ओर्ने एक दुईवटा केसमा हेर्ने पनि गरेँ। तर अदालत जाने आउने कुराहरू पनि अब रिटायर पछिको होइन, उमेरको हिसाबले पनि अब धेरै दौडधुप गरिरहनु जरुरी त्यति गाह्रो होला भन्ने हिसाबले सोचिरहेको थिएँ। त्यही बेला यहाँ खाली छ भन्ने भइसकेपछि अब यहाँ नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू दुवैले तपाईँ बस्नुहुन्छ भने हुन्छ, हामी चाहिँ कन्ट्र्याक्ट बेसमा परामर्शमा, अब थाहै हुने कुरो त प्रश्नै भएन होइन, हामी यहाँ राख्छौँ, तपाईँले पूर्णकालीन रूपमा तपाईँको अनुभव पनि प्रशासनिक अनुभव पनि भएको हुनाले र कानुनको त छँदैछ, अब त्यो हिसाबले तपाईँ हाम्रो न्यायिक समितिको मुद्दा मामिला सम्बन्धमा हेर्ने गरी बस्नुहोस् भन्ने हिसाबले उहाँहरूले त्यो एपोइन्टमेन्ट दिनुभएपछि अनि मैले त्यसलाई अब सहर्ष स्वीकारेँ। उहाँहरूलाई मैले त्यो अनुरोध पनि गरेँ, त्यो हुन्छ भने ठिक छ भनेर भनिसकेपछि उहाँहरूले पनि पोजिटिभली त्यो कुरालाई लिइदिनु भएपछि अनि अहिले घरबाटै म हिँडेर यहाँ आउने, यहाँ बस्ने होइन। अब हाम्रो हप्ताको एक दुई दिन मिटिङ हुन्छ, त्यो बेला मुद्दाहरूको काम कारबाहीहरू गर्ने गरेर यसरी दिनचर्या बितिरहेको छ सर।
बाल्यकालमा कस्तो थियो स्वभाव यहाँको?
हजुर, अब बाल्यकालको स्वभाव कस्तो थियो भने बाल्यकालमा म चाहिँ त्यति धेरै पढाइमा त्यति धेरै प्रखर चाहिँ थिइनँ भन्ने कुराहरू छ। मेरो दाजु चाहिँ टिचर हुनुहुन्थ्यो, मभन्दा अगाडि पढ्नु भएको, त्यसले गर्दा अब मैले पढ्नुपर्छ भन्ने वातावरण थियो। र मेरो एउटा मामा हुनुहुन्थ्यो, उहाँ पनि टिचर हुनुहुन्थ्यो, उहाँ उता बनारसबाट पढेर आउनुभएको, उहाँले चाहिँ पढ्नुपर्छ भन्ने भावना चाहिँ बढी गर्नुहुन्थ्यो। यद्यपि त्यो बेलाको पर्वत जिल्लाको त्यो गाउँ दुर्गम गाउँ थियो र पढाइको महत्त्व र पढ्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ भन्ने कुराहरू थिएन। त्यो बेला मैले इमान्दारीपूर्वक भन्नुपर्दा एसएलसीको परीक्षा समेत एक वर्ष मेरो बिग्रेको हो, म फेल भएको हो। त्यस पछाडि अनि त पढ्नुपर्छ भन्ने भावना बढी जागृत भएको हो र त्यसपछि मलाई पढाइमा चाहिँ असाध्यै इन्ट्रेस्ट जागेर आउँथ्यो र विषयवस्तुहरूमा पनि जागेर आउँथ्यो। अनि क्लास कक्षा कोठाहरूमा पनि कलेजमा पढ्दा फ्रन्ट बेन्चमा बसेर पढ्न मन लाग्थ्यो। त्यस्तो हिसाबले अनि कुनै स्टाफ कलेजको ट्रेनिङ सेनिङ भयो भने प्रेजेन्टेसन लगायतका कुराहरू आफै गरौँ गरौँ जस्तो लाग्थ्यो। त्यसरी अलिकति पछि चाहिँ यसको महत्त्व, यो चाहिँ मेहनत गर्नुपर्ने रहेछ भन्ने भाव चाहिँ विकसित हुँदै गइसकेपछि मलाई पढाइमा अभिरुचि भयो र अहिले ब्याचलर र डिग्री गरेर करिब करिब 5वटा डिग्री चाहिँ होल्ड गरेँ। तर डिग्रीले मात्रै त अर्थ रहँदैन, किनभने साहित्यिक लेखन भनेको त्यो डिग्रीसँग मात्रै रिलेटेड कुराहरू पनि होइन। अब हाम्रा साहित्यकारहरूका डिग्री नै हेऱ्यो भने त छैन नि। अब बीपी कोइरालाको डिग्री हेऱ्यो भने उहाँले ब्याचलरसम्मको अध्ययन गर्नुभएको थियो, त्यो पनि पुरा गर्नुभएको थिएन र त उहाँको डिग्रीमा पढाइ हुन्छ उहाँका कृतिहरू होइन, धेरै ओजिला कृतिहरू छन्। त्यस्तै किसिमको कुराहरू हुन्छ। यो साहित्यिक कुराहरू, साहित्यिक रचना भन्ने कुराहरू चाहिँ डिग्रीसँग जोडिने विषय रहन्छ। यो एउटा मौलिकता रहेछ, यो एउटा मौलिक रचना रहेछ र त्यसको अब भाषिक कुराहरू रहेछ, शब्दहरूसँग खेल्ने किसिमको एउटा कारोबार रहेछ। यो शब्दहरूसँग खेल्ने कारोबार र शब्दहरू र ग्रन्थावलीहरूसँगको भेटघाटबाट उब्जिने एउटा उपज हो जस्तो लाग्छ मलाई चाहिँ मेरो व्याख्यामा चाहिँ। अब म चाहिँ पहिलो कार्यकालको अलि पछिल्लो चरणमा यहाँ सेवा प्रवेश गरेँ। अब दोस्रो कार्यकाल सुरु हुँदैछ र एउटा चाहिँ पोजिटिभ पक्ष नागार्जुन नगरपालिकाको कस्तो देखिएको छ भने अहिले जो जनप्रतिनिधिहरू यहाँको नगर प्रमुख, यहाँको नगर उपप्रमुख दुवैजना पुरानै आउनु भएको छ। पुरानैले जनम्यान्डेट पाउनु भनेको के हो भने उहाँहरूको कार्यप्रति नागार्जुनवासीहरूमा असन्तुष्टि कम छ भन्ने कुरा हामीले त्यो इन्डिकेटर त बुझ्नु पर्यो। किनभने दोस्रो पटक जित्ने कठिन कुरा हुन्छ। पहिलो पटकको कार्यशैली, यहाँको विकासप्रतिको उहाँहरूको प्रतिबद्धता र उहाँहरूको काम गर्ने शैलीमा केही त्रुटिहरू भएको भए त जनताले चाहिँ जनताकै अडिटमा जानुपर्ने हुन्छ। त्यसले गर्दा पब्लिकले फेरि पनि भोटिङ गर्ने कुरा अवस्था आउने थिएन। त्यसले गर्दा नागार्जुन नगरपालिकाबाट पहिलो वर्षको कार्यकालको अन्त्यतिर हेर्दाखेरि यो इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट चाहिँ असाध्यै बढी भएको छ। भित्री बाटाहरूको यो ढलान गर्ने कुराहरू, बाटाहरूको पिच गर्ने कुराहरू, केन्द्रीय आयोजनासँग जोडेर गर्ने कुराहरू, धेरै कामहरू भएको देखिन्छ, प्रत्यक्ष रूपमा देखिन्छ। त्यो चाहिँ एउटा चर्मचक्षुले हेर्दाखेरि देखिने विषयहरू थिए। त्यस्तै गरेर अब खानेपानीका कुराहरूमा सब्सिडी गर्ने कुराहरू छ। अब उपभोक्ता समिति मार्फत भएका कुराहरू, कतिपय कुराहरूमा गुणस्तरका प्रश्नहरू, कतिपय कुराहरूमा चाहिँ यो जति हुनुपर्ने लक्षित रूपमा भएन भन्ने कुराहरू र जनताको मनोकाङ्क्षा र जनताका आकाङ्क्षाहरू त वृद्धि भइरहने विषयहरू हो। तर त्यसलाई एड्रेस गर्नको लागि नगर प्रमुख, उपप्रमुख र यहाँ इभन प्रशासकीय अधिकृतजीहरू पनि मैले तीनजनासँग काम गरेँ। उहाँ पहिला हुनुहुन्थ्यो कृष्ण सापकोटा हुनुहुन्थ्यो, उहाँ पनि असाध्यै विकास निर्माणमा पोजिटिभ हुनुहुन्थ्यो। त्यसै गरेर पछि सुरेन्द्र थापा मगर बस्नुभयो, उहाँको पनि लामै पिरियड भयो, उहाँ पनि असाध्यै पोजिटिभ हुनुहुन्थ्यो। र अहिले ईश्वरी प्रसाद ढकाल हुनुहुन्छ, नयाँ आउनुभएको छ। अब उहाँले पनि यसमा सुधार गरौँ, राम्रो गरौँ भन्ने नै हुनुहुन्छ। त्यसले गर्दा अब ब्युरोक्रेसी र पोलिटिकल लिडरसिपको दुइटैको सोच चाहिँ बेटरमेन्टको लागि भएको मैले अनुभव गरेको छु। अब नागार्जुन नगरपालिकाभित्र पर्यटकीय स्थलहरू धेरै छन्। एक त यहाँ अब सबैभन्दा कान्छा नारायण मध्येका चार नारायण मध्येका उपत्यकाका इचङ्गु नारायण भएको ठाउँ पनि यही हो। त्यसै गरेर हाम्रो नागार्जुनको जङ्गल चाहिँ जुन फैलिएको छ राष्ट्रिय निकुञ्ज, अब त्यो शिवपुरी राष्ट्रिय निकुञ्जको एरियाको मध्यवर्ती क्षेत्रमा पनि धेरै यो यहाँको बसोबास भएको छ र त्यो बसोबास भएको कारणले गर्दा अब जङ्गल सफारी जस्तै गर्ने भनेर अस्ति मात्रै यहाँ माननीय प्रकाश श्रेष्ठ र अर्को हाम्रो माननीय केशव उहाँहरूले यता गोलढुङ्गा र नागार्जुन जोड्ने गरी अब जस्तो यो सफारीको लागि जुन गाडीको व्यवस्था पनि भएको छ, ती कुराहरू हुँदै गइरहेको छ र त्यसले जामा चोकदेखिको यो एरियाको पर्यटक विस्तारमा अवश्य पनि सुधार हुने देखिन्छ। र यहाँका मठ मन्दिरहरू इभन ऐतिहासिक रूपमा रामकोटको कुरा गरौँ, भीमढुङ्गाको कुरा गरौँ, इभन सुइचाटारकै कुरा गरौँ, मलाई लाग्छ यहाँको कुनै पनि वडा, 10वटा वडा छ, यो 10वटै वडामा कुनै पनि ठाउँमा पब्लिकको सहभागितामा अथवा प्राचीनतम रूपमा चाहिँ मठ मन्दिरहरू नभएको कुनै पनि ठाउँ छैन। त्यसले गर्दा यो ठाउँमा एउटा त अहिले बाहिरबाट माइग्रेट भएर आएको पपुलेसन छ, मिक्सअप कम्युनिटी छ, यो मिक्सअप कम्युनिटीहरू मिलेर बसिरहेको अवस्था छ र यो चाहिँ राजधानीबाट अब टाढा भएको पनि भएन, राजधानीभित्रकै नगरपालिका भयो र नगरपालिका पछिल्लो चरणमा घोषित नगरपालिका भयो। अब यसमा योभन्दा घोषणा पूर्वका जुन गाउँ विकास समितिहरू थिए, इचङ्गु नारायण, सीतापाइला, रामकोट, भीमढुङ्गा, सेउचाटार, अब यो जुन चाहिँ गाउँ विकास समितिहरू थिए यसलाई मर्ज गरेर बनेको नगरपालिका भएको हुनाले केही यसका स्वरूपहरू चाहिँ ग्रामीण बस्तीका जस्ता स्वरूपहरू पनि छन्। जस्तो भीमढुङ्गा अहिले 8 नम्बर वडामा पर्छ, त्यो चाहिँ अलिक ग्रामीण बस्तीको स्वरूपमा पनि छ, माथिल्लो बेल्ट चाहिँ, र त हाम्रो धादिङसँग जोडिएको बेल्टहरू छ, त्यो अलिक ग्रामीण बस्ती जस्तो छ भनेदेखि अब 10 नम्बर वडा, 9 नम्बर वडा, 2 नम्बर वडा, 1 नम्बर वडा र 4 नम्बर वडा चाहिँ यो चाहिँ पुरै रिङ रोडसँग जोडिएका वडाहरू छन् र पुरै सहरी स्वरूपको छ। र यहाँ दुइटै कन्सेप्टले हेर्नुपर्ने छ, एउटा अर्बन डेभलपमेन्टको कन्सेप्टले, एउटा रुरल डेभलपमेन्टको कन्सेप्टले, ग्रामीण विकासको कन्सेप्टले, सहरी विकासको कन्सेप्टले दुइटै हेर्नुपर्ने अवस्था छ। र सहरी विकास पनि अब धेरै व्यापक रूपमा भएको छ र सहरी विकास भएका क्षेत्रहरूमा पनि जस्तो 1 नम्बर वडाको रानीवन क्षेत्र प्लानिङ सहित भएको क्षेत्र छ, त्यसको सहरी विकास राम्रो रूपमा रहेको छ भने कतिपय ठाउँमा सहरी विकासमा अब पहिला नै घरहरू निर्माण भइसकेको अवस्था, गाउँ विकास समिति नै भएको बेला चाहिँ बनिसकेको अवस्था र अहिले तत्काल चाहिँ पुरै प्लानिङ गर्न सक्ने अवस्था पनि जटिल भएको अवस्था चाहिँ हामीलाई पब्लिकको हिसाबले पनि, यहाँको नागार्जुनवासीको हिसाबले पनि महसुस हुन्छ। यद्यपि विकास निर्माणको कुराहरूमा यो बिचको पिरियडमा जे जति भयो त्यो चाहिँ सन्तोषप्रद छ जस्तो लाग्छ मलाई चाहिँ। नागार्जुनको स्वयं मेयर साहब नै खेलकुदप्रति असाध्यै पोजिटिभ हुनुहुन्छ, खेलाडीहरूप्रति असाध्यै पोजिटिभ हुनुहुन्छ र उहाँ विभिन्न खेलकुदसँग सङ्घ संस्थाहरूसँग पनि उहाँ आबद्ध, आफै पनि आबद्ध हुनुहुन्छ र खेलकुदका क्षेत्रहरूमा विभिन्न फुटसालहरूको निर्माण गर्ने ओर्ने कुराहरू वडा वडामा भएको अवस्था छ अहिले। यद्यपि यसले नपुग्ला, उहाँहरूलाई अझै प्रोत्साहनहरू दिनुपर्ने होला, तर त्यसप्रति मैले मेरो दृष्टिकोणबाट हेर्दाखेरि, मैले मेरो व्यक्तिगत दृष्टिकोणबाट हेर्दाखेरि उहाँहरूको लिडरसिपको भनौँ न, लिडरसिपको असाध्यै पोजिटिभ सकारात्मक धारणा रहेको मैले पाएको छु।
न्यायिक समितिमा कस्तो छ भने न्यायिक समिति अहिले जुन यहाँ नागार्जुन नगरपालिकामा स्थापित छ, यहाँ चाहिँ यहाँले बेन्च पनि देख्न सक्नुहुन्छ, बेन्च पनि इस्टाब्लिस्ड छ र न्यायिक समितिमा अहिले दोस्रो कार्यकाल सुरु भएको छ। पहिलो कार्यकालमा पनि संयोजकज्यू उहाँ नै हुनुहुन्थ्यो, सुशीला अधिकारी जो उपमेयर हुनुहुन्छ, र दोस्रो कार्यकालमा पनि संयोजक उहाँ नै हुनुहुन्छ। र अहिले सदस्यहरूमा केही हेरफेर भएको छ। यद्यपि जुन हामीले नागार्जुन नगरपालिका भित्रको मुद्दा मामिलाहरू हेर्ने र हामीलाई कानुनले दिएको स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 ले दिएको अधिकार क्षेत्रभित्र रहेर मेलमिलाप गराउने, मेलमिलापकर्ताहरूको सूचीकृत गर्ने, मेलमिलापकर्ताहरूको तालिम सञ्चालन गर्ने र यहाँ आएका मुद्दा मामिलाहरूमा भरसक मेलमिलाप गराएर टुङ्ग्याउने गरी काम भइरहेको छ। र प्रारम्भिक चरणमा ठाडो उजुरीको रूपमा सञ्चालन हुने गरेका न्यायिक कामहरू अहिले चाहिँ हामीले पूर्णतः अदालती कार्यविधि अनुसार संक्षिप्त कार्यविधि ऐन 2028 बमोजिमको कार्यविधि पुरा गर्दै ऐनको भावना र मर्म अनुसार सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर मुद्दा बेन्चमा पेश हुन्छ र यहाँबाट न्यायिक निर्णय हुने मुद्दामा यहाँबाट ठहर हुन्छ, न्यायिक निर्णय हुन्छ र त्यो बमोजिम कार्यान्वयनमा समेत हामीले फलोअप गर्ने गरेका छौँ। भनेपछि यताबाट मेलमिलाप गर्ने कुराहरूमा चाहिँ मेलमिलापकर्ताहरूसँग सहयोग लिएर मेलमिलाप गराउने कामहरू भइराखेको छ र यो मेलमिलाप भएर नै अधिकांश मुद्दाहरू टुङ्गिन्छ र त्यो ऐनको मकसद पनि यस्तै छ। अब मेरो त अब समग्रमा भन्नुपर्दा म चाहिँ नेपाल सरकारको उपसचिव पदबाट अवकाश प्राप्त व्यक्ति भएको हुनाले मैले मेरो अब अवकाशित जीवन भनेकै अवकाशित जीवन चाहिँ कुनै न कुनै सङ्घ संस्थाहरूमा आबद्ध हुने, सामाजिक सङ्घ संस्थाहरूसँग एफिलिएटेड हुने काम त मैले अहिले पनि गरिराखेको छु। त्यो जस्तो हाम्रो 1 2 3 वडालाई कभर गर्ने सामुदायिक सेवा केन्द्र छ, सामुदायिक प्रहरी र सामुदायिक सेवा केन्द्र, त्यसको सल्लाहकार म स्थापनाकालदेखि नै छु। हाम्रो 3 धारा खानेपानी आयोजना छ, त्यसको एउटा योजना विकास समिति छ, त्यसको सल्लाहकार पनि म अहिले छु। त्यस्तै गरेर अब विभिन्न सहकारीहरू त्यस्तोमा पनि अलिकति एफिलिएटेड र त्यहाँको सल्लाहकारहरूको रूपमा रहेको छु। अनि अब बारको सदस्य भएको नाताले पनि बार काउन्सिलले विभिन्न समयमा गर्ने कार्यक्रमहरूमा सहभागिता जनाउनै पर्ने हुन्छ र आफ्नो त्यस्तै पीडामा परेको कोही अप्ठ्यारो परेकोहरूलाई कानुनी सहायता, कानुनी सुझाव, कानुनी परामर्श, निःशुल्क कानुनी परामर्श दिने व्यवस्था पनि हामीले यहीँबाट गरिराखेका छौँ। यो नागार्जुनवासीहरू कोही आउनुभयो भने हामीले त्यो अभिलेखमा पनि राख्ने गर्छौँ, निःशुल्क कानुनी परामर्श दिने गरिएको छ। त्यस्तै गरेर अब यहाँको जुन अफिसियल्ली अफिस टाइममा यहाँ बस्नुपर्ने भएको हुनाले अफिस टाइममा त यहाँ हुने नै भइहाल्ने, यहाँ कानुनी सल्लाह अब यहाँ जति नागार्जुन नगरपालिकाले जहिलेसम्म आवश्यक ठान्छ त्यो बेलासम्म आफूले स्टामिनाले सकेसम्म त्यहाँ सहयोग गर्ने कुरा त भइ नै हाल्यो। र त्यसको अतिरिक्त मेरो भावी प्लान चाहिँ के छ भने केही न केही दुई चारवटा अझै केही कृतिहरू लेखौँ, कुनै धार्मिक, सामाजिक होइन, अब यो हिसाबले लेखौँ भन्ने लाग्छ। अब राजनैतिक चाहिँ मेरो विषय कहिल्यै पनि भएन, किनभने म निजामती सेवामा प्रवेश गरेँ र निजामती सेवाको धर्म अनुसार नै म कुनै पनि राजनैतिक दलको नजिक, धेरै नजिक, धेरै टाढा यस्तो चाहिँ भएन। त्यसले गर्दा त्यो पक्षपट्टि मैले त्यति ध्यान दिँदिनँ। र सामाजिक कुराहरूमा त्यसो अब अरू धार्मिक कुराहरूतर्फ केही न केही कलम चलाएर अझै केही कृतिहरू लेखौँ, साहित्यिक फाँटमा केही न केही योगदान दिन सकौँ होइन, आफूले सकुन्जेलसम्म केही गरौँ भन्ने त्यो चाहिँ प्लान चाहिँ मेरो छ। अन्त्यमा अब यहाँको मिडिया मार्फत जुन कुराहरू भन्ने चाहिँ अवसर मलाई दिनुभयो, मेरो व्यक्तिगत कुराहरू, त्यसको सिलसिलामा मेरो जागिरे कुराहरू, मेरो आफ्नो एकाडेमिक क्वालिफिकेसन आर्जन गर्ने कुराहरू र मेरो समग्र अब जीवनकै समग्र खाका आउने गरी जुन कुराहरू यहाँले सोध्नुभयो र यहाँको यो मिडिया मार्फत मैले समग्र यो हेर्नुहुने पढ्नुहुने सम्पूर्णमा म एकदम आभार व्यक्त गर्न चाहन्छु।